राजनीति भन्ने खेल नै घटिया छ र खेलमा बाँच्नको लागि महाघटिया हुनु जरुरी छ। धमाकेदार मास एक्सन मुभी आउटल दफा 219 यही फागुनको 29 गते रिलिज हुँदैछ। यसको ट्रेलर पनि सार्वजनिक भयो, गीत पनि सार्वजनिक भयो। सबैले अहिले एकदमै चर्चा परिचर्चा बटुलिरहेको अवस्था छ। आउटल चलचित्रले फाल्गुनको 29 गतेदेखि नेपाली बक्स अफिसमा कस्तो किसिमको धमाका मचाउन सक्ने सम्भावना छ त? त्यही दिनमा दयाङ राईको एन्जिला मुभी पनि लाग्दैछ। के यो चलचित्रसँग भिडन्त गरेर आउटलले एक छत्र राज गर्न सफल होला त? नेपाली एक्सन सिने जगतमा एउटा नयाँ सीमा कायम गर्न सफल होला त? के यो चलचित्रले साँच्चै नै अहिलेसम्म नेपाली फिल्ममा बनेको रेकर्डहरूलाई ब्रेक गरेर नयाँ रेकर्ड कायम गर्न सक्ला अथवा चलचित्र हिट वा ब्लकबस्टर हुन सफल होला कि नहोला? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आउटल चलचित्रको एक्सक्लुसिभ एनालाइसिस भिडियो लिएर आइसकेका छौँ। नमस्कार, it's me ढकाल, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र आउटल दफा 219 किन नाम चाहिँ यो आउटलको तल दफा 219 राखियो, यसको पछाडि पनि एउटा कारण छ। विशेष गरी तपाईँले नेपालको कानुनमा दफा 219 मा हेर्नुभयो भने महिला हिंसासँग सम्बन्धित, महिला शोषणसँग सम्बन्धित एउटा कानुन छ। त्यसमा महिलाप्रति हुने हिंसा, विशेष गरी बलात्कार, यसको कानुनको बारेमा लेखिएको छ र कस्तो कस्तो केसमा चाहिँ यस्तो कानुन छ र सजाय के दिने भन्ने विषयमा दफा 219 मा लेखिएको छ। भनेपछि आउटल दफा 219 जुन यो टाइटल छ, यो टाइटलबाट के प्रश्न हुन्छ भने यो चलचित्र महिला हिंसासँग सम्बन्धित छ, पक्कै पनि बलात्कारसँग सम्बन्धित छ। बलात्कारीलाई फाँसी दे भन्ने हाम्रो जुन नाराहरू उठिरहेको छ नि, तर पनि बलात्कारीले फाँसी त पाएको छैन। भनेपछि बलात्कारीलाई लिइने बदलाको कथा हो चलचित्र आउटल दफा 219 भनेर अनुमान लगाउन सकिन्छ। विशेष गरी यो कुराको पुष्टि अहिले नयाँ आएको गीतले पनि गरिसकेको छ। अन्धो कानुन भन्ने एउटा मिस्टर डीको गीत ऱ्याप सङ आएको छ, जसमा हरेक शब्दहरूमा चाहिँ नेताप्रतिको वितृष्णा, देशको भ्रष्टाचारीको अवस्था, देशको अन्धो कानुन र महिला हिंसा, देशको अस्मिता, नेपाल आमाको अस्मिता लुट्नेहरूको कालो कर्तुतको बारेमा व्याख्या गरिएको छ। यसमा एउटा शब्द छ, अन्धो कानुन अनि बैरोको सरकार, नोट फाल्यो भोट ल्यायो त्यही नेता हरबार, कहिले जातमा फुटाइस कहिले धर्ममा, र नेताको पछि लाग्छन् कुकुर जसरी कार्यकर्ता भनेर यस्तै टाइपले नेता र झोले कार्यकर्ताहरूलाई खुब व्यङ्ग्य हानिएको छ गीतमा, अन्धो कानुन बोलको गीतमा। अब यो गीत आइसकेपछि चलचित्रको एक किसिमको हाइप बनेको छ, किनभने गीत निकै निकै मार्मिक देखिएको छ। एउटी महिला सेतो साडी लगाएर, आँखामा पट्टी लगाएर सडकमा हिँडिरहेको अवस्था छ, शरीरमा रगत लतपत भएको अवस्था छ। हेर्दाखेरि उनले नेपाल आमाको प्रतिनिधित्व गर्ने देखिएको छ र महिलाहरूको प्रतिनिधित्व गर्ने देखिएको छ। यसरी नेपाल आमाको अस्मिता लुट्ने लुटेराहरूको, गुन्डाहरूको शासनको अन्त्यको लागि आउँदैछन् महायोद्धा पृथ्वीजङ थापा। तर यहाँ पृथ्वीजङ थापालाई एउटा भिलेनको रूपमा पनि देखाइएको छ अनि हिरोको रूपमा पनि देखाइएको छ। पृथ्वीजङ थापा पहिला कुनै आर्मी अथवा पुलिस केही हुन सक्छन्, पछि उनको जीवनमा यस्तो एउटा घटना घट्छ जसको कारणले गर्दा उनी भिलेन बन्न बाध्य हुन्छन् र उनी भिलेनको साम्राज्यलाई ध्वस्त पार्नको लागि आफ्नो जीवनमा घटेको घटना, सायद उनको अब दिदी बहिनी परिवार होइन अथवा कोही नजिकको व्यक्तिको जीवनमा एउटा नराम्रो घटना घटेको हुनसक्छ, जसको कारणले गर्दा त्यसको बदलाको लागि, रिभेन्जको लागि, किनभने रिभेन्ज is justice भनिएको छ, बदला नै न्याय हो भनिएको छ, त्यही बदलाको लागि उनी हिँडेको देखिन्छ। उनलाई जेलमा हालिएको छ, तर जेलबाट पनि उनी फरार भएका छन्। जेलबाट फरार भएर कालो कर्तुत गर्ने नेता, माफिया, गुन्डाहरूको समूहलाई उनी ध्वस्त गर्न लागि पर्दैछन्। केवल नेपालमा मात्रै होइन, इन्टरनेसनल लेभलमा उनी लाग्दैछन्। हङकङमा सुद्धा गएर भिलेनहरूको साम्राज्य ध्वस्त गर्दैछन्। उनको एउटा डायलग छ, यहाँ ब्वासोहरूको झुन्डमा हिँडेर आफूलाई बाघ सोध्छन्, तर ब्वासोलाई के थाहा बाघ एक्लै आउँछ र एक्लै काण्ड मचाउँछ। धमाका डायलग छ, एक से एक डायलग छ फिल्मभित्र। सुशील श्रेष्ठको अभिनय, लुक्स होइन, हरेक हिसाबले यो चलचित्र एकदमै पर्फेक्ट हुने, बवाल धमाका आगो हुने देखिएको छ। अर्को पनि एउटा डायलग छ जुन मलाई एकदमै मन परेको, एउटा भिलेनलाई चाहिँ होइन कुर्दै, गुन्डालाई कुर्दै उनले भन्छन्, जुन गल्लीमा म मुतेर हिँड्ने गर्थेँ त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त।
यसो हेर्दाखेरि एक्सन हेर्दाखेरि यो चलचित्रभित्रको एक्सन चाहिँ अलिकति थ्रिलिङ एक्सन देखिएको छ। विशेष गरी 40 लाख रुपियाँ चाहिँ खर्च गरेर चाहिँ एउटा एक्सन सिन खिचिएको छ, एक्सनको एउटा विशेष गरी क्लाइमेक्सलाई खिचिएको छ भन्ने चाहिँ न्युज आएको थियो। त्यो कुरा अलिकति ट्रेलरमा पनि देखिएको छ। विशेष गरी जुन मास्क लागेको भिलेनहरू र हङकङमा हुने एउटा युद्ध छ, एउटा फाइट छ, त्यो फाइट चाहिँ एकदमै थ्रिलिङ फाइट रहेको छ र त्यसको लागि निकै खर्च गरेको देखिएको छ। त्यसमा सुशील श्रेष्ठले काँटा चम्चाले शुद्ध घरि आँखामा, कानमा, टाउकोमा गाड्ने काम गरेका छन् होइन। एकदमै थ्रिलिङ, सिरिङ्ग हुने, जिउ सिरिङ्ग हुने खालको चाहिँ एक्सन देखिएको छ भने एउटा धारिलो हतियार, अनौठो धारिलो हतियारले पनि छ्वापका छ्वाप भिलेनहरूलाई काटिरहेको अवस्था छ। र भिलेनले यसरी अर्को अर्को बोतल फाल्दाखेरि यसरी हातले छेक्छन् र त्यहाँ आगो बल्छ र यसरी आगो बालेर यसरी हेर्दाखेरि चाहिँ त्यो एउटा सिन चाहिँ एकदमै नौलो प्रयोग देखिएको छ नेपाली सिने जगतमा। त्यस्तै खालको आगोको सिन पुष्पामा देखिएको थियो। पुष्पा भाउले यसरी आगोमा चाहिँ सिगरेट खाएको अवस्था देखिएको थियो। हो, नेपाली फिल्म पनि अब नेसनल होइन इन्टरनेसनल लेभलमा कम्पिट गर्न सक्ने खालको चाहिँ क्वालिटीमा बन्दैछ भन्ने कुराको ज्वलन्त उदाहरण देखिएको छ चलचित्र आउटल दफा 219 को ट्रेलर। त्यसै गरी एउटा अर्को डाइलग पनि छ सुशील श्रेष्ठको जुन एकदमै दमदार देखिएको छ। हिजोसम्म स्यालको सरकार देखिस्, आज बाघको सरकार देखिनेछस्। तर गुन्डाले भन्छ पृथ्वीजङ थापाको सरकार भन्दै एउटा अपशब्द पनि बोलेको देखिएको छ। जे होस्, हेर्दाखेरि action pack movie, full pack action movie देखिएको छ। विशेष एक्सन चाहिँ एउटा हङकङमा सुटिङ गरिएको एक्सन जस्तो देखिएको छ, हङकङको टाइपको देखिएको छ। एकदमै खर्च गरेर एकदमै भाइब्स दिने खालको, एकदमै इन्टरनेसनल लेभलको चाहिँ त्यो क्वालिटी, सिनेमेटोग्राफीहरू अनि त्यो एउटा कलर ग्रेडिङहरू देखिने खालको चाहिँ एक्सन सिन देखिएको छ। त्यसै गरी अर्को एक्सन सिन भनेको चाहिँ मान्छेहरूको लास गाड्ने घाटमा एउटा चाहिँ एक्सन सिन छ, जसमा सुशील श्रेष्ठले टी सर्ट खोलेर भुटु टु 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 हान्ने, गुन्डाहरूलाई छ्वापका छ्वाप पार्ने गरेका छन् होइन। टाउकोमा शुद्ध बन्चरो जस्तो हतियार चाहिँ गाडिदिने काम गरेका छन्। एकदमै थ्रिलिङ एक्सन छ। यसमा कस्तो छ भने यो फिल्ममा चाहिँ गुन्डाको झुन्ड झुन्ड छ। सुरुमा टोले गुन्डाहरूसँग लड्छन् पृथ्वीजङ थापा, त्यसपछि नेसनल गुन्डाहरूसँग लड्छन् पृथ्वीजङ थापा, त्यसपछि नेसनल मात्रै होइन इन्टरनेसनल गुन्डाहरूसँग लड्छन् पृथ्वीजङ थापा। भनेपछि फिल्म त ऐट पुष्पा अनि यता सलार केजिएफ जस्तो चाहिँ धमाका धमाका, सिक्वेन्सै सिक्वेन्स भएको, ट्विस्ट नै ट्विस्ट भएको, एक्सनले फुल प्याक भरिएको, पुरै गुजबम आउने खालको मुभी बन्ने हो कि भन्ने पनि देखिएको छ। र अन्तिममा एउटा डायलग देख्नुहुन्छ तपाईँले, हु are you भनेर सोध्छ है पुरा चाइनिजले हङकङको होइन। त्यसपछि उसले भन्छ I am Nepali you mother dot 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 होइन। त्यसपछि फिल्मको ट्रेलर चाहिँ सकिन्छ। भनेपछि अब एउटा सिपाही अथवा एउटा पुलिसको जीवनमा एउटा घटेको घटना, नराम्रो कालो घटनाको बदला लिँदाखेरि चाहिँ कुन कुन लेभलको चाहिँ नेसनलदेखि इन्टरनेसनल लेभलको कुन कुन माफिया गुन्डाहरूसँग, जसले ड्रग्सको तस्कर गर्छन्, मानव तस्कर गर्छन्, युवतीहरूको तस्कर गर्छन्, त्यस्ता माफिया गुन्डाहरूसँग युद्ध गर्छन् र देशकै नेताहरू पनि कसरी त्यस्ता माफियाहरूसँग मिलेका हुन्छन्, उनीहरूको विरुद्धमा कसरी बाघ बनेर एक्लै लाग्छन्, किनभने बाघ कहिले पनि झुन्डमा हिँड्दैन, बाघ एक्लै हिँड्छ। त्यसै गरी सुशील श्रेष्ठ पनि यहाँ फिल्मभित्र चाहिँ एक्लै युद्ध गर्न हिँडिरहेको अवस्था छ। उनलाई समात्नको लागि पुरै पुलिसको फोर्स नै पुरा ग्रुपसहित अगाडि बढेका छन्, तर कसैले पनि समात्न सकिरहेको अवस्था छैन, समाते पनि जेलबाट फरार भएको अवस्था छ। भनेपछि कहानी हेर्दाखेरि एकदमै धमाका मास एक्सन सिनेमा हुने देखिएको छ। पक्कै पनि यो चलचित्रले नेपाली सिने जगतमा एक्सनको एउटा नयाँ नयाँ सीमालाई कायम गर्छ, किनभने यस्तो खालको एक्सन मुभी अहिलेसम्म बनेको थिएन भनेर भन्दा पनि फरक पर्दैन। हेरौँ अब फाल्गुनको 29 गते यो चलचित्रले धमाका गरोस्, एक्सन फिल्ममा आगो बालोस् र नेपाली फिल्म इन्डस्ट्रीभित्र पनि इन्टरनेसनल लेभलको एक्सन मुभी बन्छ भनेर प्रमाणित गरोस्। यो चाहिँ हाम्रो शुभकामना रहेको छ। विशेष गरी तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुन्छ चलचित्र आउटल हेर्नको लागि, फाल्गुनको 29 गते आउटल हेर्न जाने योजना बनाउनु भएको छ कि छैन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यसको ट्रेलर तपाईँलाई कस्तो लाग्यो, गीत कस्तो लाग्यो र यो फिल्मले के धमाका मचाउला, आगो बाल्ला, ब्लकबस्टर बन्ला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यूसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.